माया बेग्लै छ है सन्तानको?
एकदम। यसको जति माया त सायद कसैको पनि लाग्दैन।
किन यति प्यारो हुन्छ होला है कोही केही चिजहरू किन यति प्यारो हुन्छन् के?
किन भन्दा अब यसलाई 9 महिना पेटमा राखियो होइन, राखेर पनि त्यत्रो व्यथा सहेर पाउनुको पीडा, आफ्नो शरीरै कमजोर गराएर मान्छे नै चेन्ज भएर उसलाई संसारमा लिएर आएर हुर्काएर आफ्नै काखामा यसरी च्यापेर हिँडेपछिको त्यो जस्तो माया त सायद अरू केही पनि हुन्न कि।
बडो पीडा हुन्छ यो 9 महिनाको टाइम त सम्झिन नि गाह्रो हुन्छ है।
एकदमै धेरै दाइ, सम्झिन नि गाह्रो। अनि अर्को भन्दा अझ बाबु निस्किने बेलामा उसलाई पाउने बेला झन् गाह्रो हो। त्यति बेला त सबैभन्दा धेरै साथ चाहिँ बुढाको र आमाको कि दुवैजना एकअर्का यता यता भइदियो हुन्थ्यो नि मेरो लागि त, दुइटै आँखा मलाई चाहियो कि त्यो हुन्छ।
चाहिने है,
तर हस्पिटलभित्र बुढालाई अलाउड त हुँदैन, अनि आमालाई अगाडि राख्यो भने व्यथा लामो लाग्छ भनेर राख्नु नदिँदो रहेछ।
ए
तर मैले त राखेको है, मैले त मम्मीलाई तान्नुसम्म तानेको, मम्मी कति रुनु भएको थियो त्यो मलाई, त्यो जुन मलाई गाह्रो भएको देख्दाखेरि, तर मम्मीलाई चाहिँ मैले राखेको।
एकदम पीडा हुन्छ है, दुखाइ सायद सहन गाह्रो है।
एकदम सहन सक्न एकदमै गाह्रो। हजुर, त्यही भएर त भनिन्छ नि त, आमाले जस्तो दुःख अरूले सहन सक्दैन, आमाको जस्तो दुःख अरूको पनि हुँदैन, र सन्तानको जस्तो माया आमालाई बाहेक अरूलाई कसैलाई पनि हुँदैन। अरू भनेको देखावटी माया हो, म तेरो छोरालाई जस्तो माया अरूलाई गर्दिनँ भन्छन्, तर पछाडि माया नगरिकन यसकै बारेमा नराम्रो गरिरहेको हुन्छन् के।
हुँदैन।
अनि यसलाई अब भर्खर जन्मिँदा कति नराम्रो यो बच्चा भन्छ नि, मायाले भनेको भन्छ नि, तर त्यो रियालिटी हो क्या दाइ, यो नराम्रो छ भनेर जन्मिँदा नै उनीहरूले जनाएको हुन्छन् कि। त्यही भएर मलाई चाहिँ अरू
सन्तानलाई बाबाले धेरै माया गर्ने क्या आमाले,
खै अब
के लाग्छ?
अहिले त त्यस्तो छैन दाइ,
के लाग्छ त बाबालाई कि धेरै आमाले हो
आमाले गर्छ नि, आमाले गर्छ नि।
है?
हामी त अब छोरा मान्छे, अब बाबुलाई त्यति स्याहारसुर गर्न सकिन्न नि त। मैले त गरेँ, अब म जतिको बाउ त उसले पाएकै हो दाइ है, किनकि हरेक कुरा मैले त गरिरहेको हुन्छु। तर एक दिन म बाहिर गयो भने त ऊ त टाइम स्पेन्ड गर्ने भनेको मम्मीसँगै हुन्छ नि त।
मम्मीसँग। आहा
त्यो र हरेक बच्चालाई चाहिँ आमा बाबा भन्दा नि आमाप्रति नै माया लाग्छ क्या, हरेक प्यारो आमा नै हुन्छ नि।
आहा, प्यारो पनि फेरि आमै हुने हो, अलि धेरै समय बिताएर पनि होला, नरम पनि हुन्छ आमा भन्ने चिज होइन।
हजुर हजुर
अब बाबा त बाहिरको संसारमा कमाउन रमाउन निस्किनु पऱ्यो नि त, कर्तव्य फेरि बाबाले नै धेरै उत्तिकै भूमिका हुन्छ नि बाबा र आमाको।
हजुर, बाबाको कर्तव्य भूमिका यो उत्तिकै हुन्छ त। यस्तो हुन्छ जस्तै अब भोलिको दिन केही गरी अब बाबु बिरामी भएर हस्पिटल गयो भने अब आमालाई चाहिँ कस्तो हुन्छ भने बाबुलाई छिटो निको होस्, छोरालाई छिटो निको होस्, छोरीलाई छिटो निको होस्, भगवान्लाई प्रार्थना गरेर हुन्छ के गरेर हुन्छ होइन, त्यो एउटा माया हुन्छ। तर हामी छोरा मान्छेलाई चाहिँ कस्तो हुन्छ भने चाहिँ अब बाबुलाई कति खर्च लाग्छ होला, कहाँबाट जुटाउने होला यति यति धेरै पैसा, माया त अलगै हुन्छ दाइ मनमा, तर हाम्रो कर्तव्य नै त्यही हो क्या दाइ। अब कति खर्च लाग्ने होला, अब यो खर्च कहाँबाट निकाल्ने, कसरी चाहिँ यो कुरालाई अगाडि, यो कुरालाई यो प्रब्लमलाई सल्भ गर्ने, त्यो सबै हामी छोरा मान्छेलाई हुन्छ क्या, आफ्नो भूमिका हुन्छ दाइ।
म्यानेज गर्नुपर्ने हो। दुवैको आफ्नो भूमिका हुन्छ होइन। कसैले अब आमाले इमोसनल्ली
हजुर
हजुर, कमजोर भइन्छ।
एकदम सपोर्ट गरिरहेको हुन्छ भने फाइनेन्सियली रूपमा फेरि बाउले पनि हेरिराख्नु पर्ने हुन्छ होइन।
हजुर हजुर हजुर।
त्यो चाहिँ हो नि, यथार्थ त्यही नै हो होइन।